रवि लामिछाने दोषी देखिरह्यो नि त सहकारी ठगी प्रकरणमा।
रिपोर्टमा चाहिँ नि मतलब के भने अनुसन्धानको रिपोर्टले चाहिँ नि ऊ दोषी देखिन्छ भन्ने कुरा छ, तर ठगी नै भएर चाहिँ किटान गरेको छैन।
अनि तर कस्तो अचम्मको दोषी देखियो क्या, सहकारीबाट पैसा ल्याउँदा चाहिँ दोषी देखिएन अरे, अनि गोर्खा मिडियामा ल्याएर त्यो चलाउँदा चाहिँ दोषी देखियो अरे।
त्यस्तै त हुन्छ नि, किनभने सहकारी ठग्ने एउटा थरी भयो, जो सहकारी पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष होइन, र चाहिँ नि अब क्यासियर त अहिले रमतेल त जेलमै छन्। अब त्यो पैसा चाहिँ नि जोबाट आयो त्यो डाइरेक्ट चाहिँ नि मतलब के भने पीडितलाई ठग्ने चाहिँ नि सञ्चालक भए। त्यो पैसा आएर मिडियामा जब आइसकेपछि त्यो मिडियामा त्यो इन्भल्भ भयो, त्यसमा चाहिँ नि अब पैसा त सहकारीकै आएको देखियो, त्यस कारण दोषी भने हो। तर डाइरेक्ट चाहिँ नि मतलब के भने उसलाई ठग भन्नु चाहिँ नि मिल्दैन।